नमस्कार, रेसुङ्गा समाचारमा अमृता गाहाको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ अहिलेसम्मकै मुख्य मुख्य खबरका अंशहरूबाट। अब वैदेशिक रोजगारीका उजुरी जिल्लाबाटै दिन सकिने। तराईमा हर्षोल्लासका साथ होली मनाइयो। होली खेल्ने क्रममा दुईजनाको मृत्यु, 3 घाइते। विप्लव नेतृत्वको नेकपामा सक्रिय डाक्टर थापाले पार्टी छाडे। र दिल्लीमा खेल समर्थकलाई सन्दीपको नेपालीमै सम्बोधन। अब सुनौ पुरा समाचार। वैदेशिक रोजगार विभागमा दिनुपर्ने उजुरी अबदेखि जिल्ला प्रशासन कार्यालयमै दिन सकिने भएको छ। सरकारले केही नेपाल ऐन संशोधन गरी वैदेशिक रोजगार विभागमा दिनुपर्ने उजुरी अबदेखि जिल्ला प्रशासन कार्यालयमै दिन सकिने भएको छ। सरकारले केही नेपाल ऐन संशोधन गरी वैदेशिक रोजगार पीडितहरू उजुरीका लागि राजधानी आउनुपर्ने बाध्यताको अन्त्य गरेको हो। यससँगै वैदेशिक रोजगारका पीडित कामदार तथा आफन्तले 77वटै जिल्ला स्थित प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी दिन सक्नेछन्। यसरी प्राप्त व्यक्तिगत उजुरीमा प्रमुख जिल्ला अधिकारीले जाँचबुझ गरी कामदार तथा कामदारका प्रतिनिधिलाई क्षतिपूर्ति भराइदिन सक्नेछन्। मेलमिलाप गराउन नमिल्ने तथा नसकिने उजुरी भने आवश्यक कारबाहीका लागि विभागमा पठाउनु पर्नेछ। म्यान पावर कम्पनी विरुद्धका उजुरी समेत जिल्ला प्रशासन कार्यालयको 7 दिनभित्रै वैदेशिक रोजगार विभागमा पठाउनेछन्। ऐनको संशोधनबाट वैदेशिक रोजगार प्रवर्धन बोर्डको नाम समेत परिवर्तन गरी वैदेशिक रोजगार बोर्ड राखिएको छ। तराई मधेस क्षेत्रमा होली मनाइएको छ। पहाडी भूभागमा होलिका दहन अघि नै फागु मनाउने चलन भए पनि तराईमा भने पूर्णिमाको रातको अन्तिम प्रहरमा होलिका दहन गरेपछि भोलिपल्ट मनाउने परम्परा छ। होलिका दहनको दिन राति गाउँ टोलका मानिसहरू आफ्नो घरमा पाकेका परिकार, काठ दाउरा र खेतबारीमा लगाइएका अन्नबालीको केही अंश लिएर जम्मा हुने गर्दछन्। परिवार काठ दाउरा र अन्नबालीलाई एक ठाउँमा राखी त्यसमा आगो लगाई होलिका दहन गरिन्छ। होलिका दहन भइसकेपछि मानिसहरू होलीको गीत गाउँदै आफ्नो घर फर्कन्छन्। तराई मधेसमा होलिका दहन नभएसम्म कसैले कसैलाई रङ अबिर लगाउन नमिल्ने विश्वास गरिन्छ। यो पर्वमा रङ लगाई मान्यजनबाट आशीर्वाद समेत लिइन्छ। जनकपुरमा भने शुक्रबार होली मनाइँदैछ। 15 दिने मिथिला माध्यमिकी परिक्रमाका श्रद्धालु जनकपुरको अन्तर्गृह प्रवेश गरेको भोलिपल्ट जनकपुरमा होली मनाउने परम्परा छ। माध्यमिकी परिक्रमा बुधबार जनकपुर स्थित 12 बिघामा सम्पन्न भएको छ। बिहिबार अन्तर्गृह परिक्रमा सकिएपछि शुक्रबार होली मनाइने जानकी मन्दिरका सहमहन्त रामरोशनदास वैष्णवले जानकारी दिनुभयो। उपत्यकाका विभिन्न स्थानमा होली खेल्ने क्रममा भएको दुर्घटनामा परी 2को मृत्यु भएको छ। 3 जना सख्त घाइते भएका छन्। होलीमा जथाभावी सवारी साधन चलाउँदा स्वयम्भू र 7 दोबाटोमा भएको दुर्घटनामा 2 जनाको मृत्यु र 3 जनाको अवस्था जटिल रहेको छ। ती दुर्घटनामा काठमाडौँ किर्तिपुरका 31 वर्षीय सुनिल शाही, ललितपुर गोदावरीका 17 वर्षीय सचिन श्रेष्ठको मृत्यु भएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एवं वरिष्ठ उपरीक्षक बसन्त पन्तले स्वयम्भू स्थित मनमोहन मेमोरियल अस्पताल र 7 दोबाटो स्थित सुमेरु अस्पतालमा घाइतेहरूको उपचार भइरहेको जानकारी दिनुभयो। बुधबार काठमाडौँ उपत्यकाका स्थानमा 10 दुर्घटना भएका थिए। गत वर्षको होलीमा 22 सवारी साधन दुर्घटना हुँदा 18 घाइते भएका थिए। ट्राफिक प्रहरीले बुधबार होलीमा उपत्यकाभित्र जथाभावी रूपमा सवारी साधन चलाउने 918 चालकलाई कारबाही समेत गरेको छ। तीमध्ये 905 दुई पाङ्ग्रे र 13 चार पाङ्ग्रे सवारी साधनका चालक कारबाहीमा परेका थिए। विप्लव नेतृत्वको नेकपाका नेता डाक्टर शेरबहादुर थापाले पार्टी परित्याग गर्नुभएको छ। स्याङ्जा भिरकोट नगरपालिका 1 मा बस्दै आएका डाक्टर शेरबहादुर थापाले बिहिबार प्रेस विज्ञप्ति निकाल्दै विप्लव समूहबाट अलग भएको घोषणा गर्नुभएको छ। 2037 सालदेखि विद्यार्थी राजनीतिमा लागेका थापा तत्कालीन एमालेसँग आबद्ध हुँदै पछि प्रचण्डले नेतृत्व गरेको नेकपा एकीकृत माओवादीमा रहेर काम गर्दै आउनु भएको थियो। माओवादी फुटेपछि वैद्य नेतृत्व माओवादी हुँदै विप्लव समूहमा आबद्ध डाक्टर थापा स्याङ्जाका राम्रा कम्युनिस्ट नेतामध्ये एक हुनुहुन्छ। भिरकोट नगरपालिका प्रमुख छायाराम खनाल र नगर प्रवक्ता दिपेन्द्र केसी सहितको रोहबरमा थापाले प्रेस विज्ञप्ति जारी गर्दै थापाले राजीनामा घोषणा गर्नुभएको हो। शारीरिक रूपमा अशक्त भएका कारण राजीनामा दिन बाध्य भएको थापाले दावी गर्नुभएको छ। अब स्वतन्त्र रहनेछु, थापाले प्रेस विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। स्वतन्त्र रहे पनि मानव जीवनको हक अधिकार सुनिश्चित गराउने सभ्यतामूलक कार्यमा लाग्नेछु। थापाले नेकपा माओवादीको जिल्ला सदस्य वैद्य नेतृत्वको माओवादीको जिल्ला सदस्य नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको जिल्ला सचिवमा रहेर काम गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाले आगामी शैक्षिक सत्रदेखि सबै विद्यालयमा राष्ट्रिय झण्डा र देवनागरी लिपिमा नाम अनिवार्य गर्ने तयारी गरेको छ। पछिल्लो समय धेरै विद्यालयले अङ्ग्रेजी नाम राखेको पाइएको हुँदा सबै विद्यालयले देवनागरी लिपिमा पनि नाम राख्न अनिवार्य गरेको जानकारी काठमाडौँ महानगरपालिकाले जानकारी गराएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलका अनुसार राष्ट्रियको सम्मानको लागि निजी र सामुदायिक सबै विद्यालयले अनिवार्य रूपमा विद्यालयको प्राङ्गणमा झण्डा राख्नुपर्नेछ। त्यसैगरी कामपाले आगामी शैक्षिक सत्रदेखि अनिवार्य रूपमा स्थानीय पाठ्यक्रम लागू गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग प्रमुख सीताराम कोइरालाका अनुसार महानगरभित्र रहेका सबै सामुदायिक र निजी विद्यालयमा स्थानीय पाठ्यक्रम लागू गर्न लागि जानकारी दिनुभयो। नेपाली भाषा, दिगो विकास, वातावरण शिक्षा, ट्राफिक व्यवस्थापन र काठमाडौँको पुरानो भाषा र संस्कृति सम्बन्धी विषय समावेश गरिने भएको छ। स्थानीय विषयवस्तु, आवश्यकता र सामग्री प्रयोग हुने गरी स्थानीय पाठ्यक्रम बढाउनु पर्ने भए पनि यसअघि विद्यालयले लागू नगरेकाले कामपाले यस किसिमको व्यवस्था लागू गर्न लागेको प्रमुख कोइरालाले जानकारी दिनुभयो। पर्यटन क्षेत्रका श्रमिकहरूले कार्यक्षेत्रमा पाउनुपर्ने सेवा सुविधा नपाएको गुनासो गरेका छन्। बिहिबार पत्रकार सम्मेलन गरी श्रमिक संगठन युनिट्राभलले सबै पर्यटन क्षेत्रमा श्रमिकले पाउनुपर्ने सेवा सुविधा नपाएको बताइएको हो। युनिट्राभलले सरकारका सम्बन्धित वन तथा वातावरण, श्रम, गृह, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबीच आपसी समन्वय गरी श्रमिक संगठन, व्यवसायी संगठनबीच वार्ताका माध्यमबाट तत्काल समस्या समाधान नगरिए पर्यटनका सबै क्षेत्रमा काम ठप्प पार्ने चेतावनी दिएको छ। उक्त संगठनले ट्रेकिङ, ट्राभल्स, राफ्टिङ, एयरलाइन्स, संस्कृति, पुरातात्विक, कार्गो, कुरियर क्षेत्रहरू बन्द गरिने चेतावनी दिएको छ। युनिट्राभका अध्यक्ष सुमन प्रसाद पराजुलीले यसका लागि विदेशी एजेन्सीमा पत्राचार गरी पर्यटन व्यवसायका संगठनहरू टान, एक्याप, पर्यटन विभाग, नेपाल पर्यटन बोर्ड लगायत सरकार क्षेत्रका कार्यालयमा तालाबन्दी गर्ने चेतावनी दिएका हुन्। युनिट्राभले टान र नाट्टाको पर्यटन बोर्डमा गत मङ्सिर 13 गते गरेको सम्झौता तत्काल लागू नभई विदेशी ग्रुप नै रोक्ने बताएको छ। ट्रेकिङ, ट्राभल्स, ऱ्याफ्टिङ र क्लाइम्बिङ क्षेत्रका श्रमिकहरूलाई पनि 10% सेवा शुल्क लगाउनु पर्ने, पर्यटन क्षेत्र, विमानस्थल, धार्मिक क्षेत्रमा श्रमिकहरूलाई ठेक्का प्रथाबाट नियुक्ति दिन नहुने, नेपाल भ्रमण वर्षको कार्यदलमा श्रमिकहरूको सहभागिता हुनुपर्ने, टिम्सको 10% रकम मजदुर कल्याणकारी कोषमा आउनुपर्ने, पर्वतारोहण श्रमिकलाई उचित तालिम र सेवा उपलब्ध गराउनु पर्नेमा माग गरेको छ। अब सुनौ खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटका लागि नयाँ दिल्ली पुगेका नेपाली क्रिकेटर सन्दीप लामिछानेले खेलप्रेमी नेपालीलाई धन्यवाद दिएका छन्। संसारमा जुनसुकै ठाउँमा पुगे पनि दर्शकको साथ पाएको र आगामी दिनमा पनि साथ, सहयोग र माया पाउने अपेक्षा उनले गरेका छन्। दिल्ली क्यापिटलको वेबसाइट मार्फत नेपालीमै उनले आफ्नो समर्थकलाई सम्बोधन गरेका छन्। संसारका जुनसुकै ठाउँमा जाँदा पनि नेपालको नाम बोकेर हिँडेको भन्दै उनले नेपाली क्रिकेटलाई सधैँ साथ, सहयोग र माया आवश्यक रहेकोमा उनले जोड दिएका छन्। दिल्ली क्यापिटलमा आबद्ध सन्दीपले आफ्नो टिमलाई समर्थन गरिदिन सन्दीपले आग्रह गरे।
धेरै धेरै माया दिनुभएको छ अहिलेसम्म र एकदम आभारी छौँ त्यसको लागि र सधैँ यसरी नै माया गरिदिइराख्नु होला मलाई, नेपाली क्रिकेटलाई, दिल्ली क्यापिटल्सलाई। सबै ठाउँमा जहाँ जहाँ पनि जान्छु, खेल्छु, नेपालको नाम बोकेर हिँडेकै हुन्छु र जिम्मेवारी छ मेरो लागि, देशको लागि, अनि आशा छ कि एकदम राम्रो गर्नेछु। धन्यवाद।
बुधबार दिल्ली पुगेका सन्दीपले आइपिएलको तयारी थालेका छन्। शनिबारदेखि आइपिएलको सन् 2019 सिजन सुरु हुँदैछ। सन्दीप आबद्ध दिल्ली क्यापिटल्सले आउँदो आइतबार लिगको पहिलो खेल मुम्बईमा मुम्बई इन्डियन्ससँग खेल्नेछ। अघिल्लो वर्ष आइपिएलमा आबद्ध भएका सन्दीपले उत्कृष्ट प्रदर्शन गरेका थिए। अघिल्लो वर्षको प्रदर्शनका आधारमा दिल्लीले उनलाई सन् 2019 को सिजनका लागि रिटर्न गरेको थियो। आइपिएलको सहभागितापछि उनी Big Bash League, Bangladesh Premier League, Caribbean League, Pakistan Super League लगायतका व्यावसायिक प्रतियोगितामा सहभागी भएका छन्। अहिलेलाई भने रेसुङ्गा समाचारलाई छुट्याएको निर्धारित समय सकिसकेको छ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य अंशहरू पुनः एकपटक। अब वैदेशिक रोजगारीका उजुरी जिल्लाबाटै दिन सकिने तराईमा हर्षोल्लासका साथ होली मनाइयो।
होली खेल्ने क्रममा दुईजनाको मृत्यु, 3 घाइते। विप्लव नेतृत्वको नेकपामा सक्रिय डाक्टर थापाले पार्टी छाडे। र दिल्लीमा खेल समर्थकलाई सन्दीपको नेपालीमै सम्बोधन। हवस् त आजलाई पनि खबरको सिलसिला यति नै। भोलि फेरि अर्को बुलेटिनसँगै उपस्थित हुने नै छौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्ते।